ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 26 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको मनमा कुनै पनि जिज्ञासाहरू छन् ज्योतिष सम्बन्धी भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईँहरूको जिज्ञासाको समाधान गर्ने हामी प्रयास गर्नेछौँ र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्ने हुँदाखेरि तपाईँले भिडियोमा लाइक गर्न र सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 नोभेम्बर 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व अष्टमी तिथि पूर्वाह्न 10 बजेर 43 मिनटसम्म, त्यसपछि नवमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र राति 8 बजेर 3 मिनटसम्म, त्यसपछि शतभिषा नक्षत्र रहनेछ। आज वृद्धि योग पूर्वाह्न 10 बजेर 38 मिनटसम्म, त्यसपछि ध्रुव योग रहनेछ। बवकरण पूर्वाह्न 10 बजेर 43 मिनटसम्म, त्यसपछि बालवकरण राति 10 बजेर 8 मिनटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा बिहान 8 बजेर 20 मिनटसम्म, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि बिहान 8 बजेर 20 मिनटसम्म, त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्म वर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 23 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजा, गोपाष्टमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु पूर्वाह्न 10 बजेर 27 मिनटदेखि पूर्वाह्न 11 बजेर 49 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर 53 मिनटसम्म हुनेछ। गोलिकाल बिहान 7 बजेर 45 मिनटदेखि बिहान 9 बजेर 6 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार वा अमिलो पिरो खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष बिहानको समयमा चरबार बेला बिहान 6 बजेर 23 मिनटदेखि बिहान 7 बजेर 45 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 9 बजेर 6 मिनटदेखि पूर्वाह्न 10 बजेर 27 मिनटसम्म रहनेछ। शुभबार बेला पूर्वाह्न 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 10 मिनटसम्म रहनेछ। पुनः चरबार बेला दिउँसो 3 बजेर 53 मिनटदेखि अपराह्न 5 बजेर 10 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशा शुभ रहनेछ। मैले भनेको शुभ समयमा तपाईँले बीचको समय लिएर बढ्नुहुन्छ भने यात्राहरूका लागि, शुभ कार्यका लागि अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज राम्रो कर्म योजनाका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र चन्द्र गोचरले बिहान 8 बजेर 20 मिनट पछिको समय विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। यसले गर्दा तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक पक्ष, आर्थिक पक्षहरूमा केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। र पनि चन्द्र गोचरमा आज भेद लागेको दिन हो। सामान्य हेल्थको कुरामा र आर्थिक खर्चका कुरामा भने तपाईँले ध्यान दिनुपर्ने समय बन्नेछ। आज आँटेका मनोकाङ्क्षाहरू तपाईँका पुरा हुँदै जान सक्ने समय रहेको छ। आफ्ना अपुरा योजनातिर तपाईँले ध्यान दिनुहुन्छ भने ती योजनाहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ। आज तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन गर्न सक्ने, नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो। तपाईँ आफैमा बोलीमा प्रभाव बढ्नेछ, संवाद कौशलपन आउनेछ। यसले गर्दा अन्य ठुला व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने समय हो।
आज केही नयाँ कुरा सिक्नका लागि तपाईँ उत्सुक भएर अगाडि बढ्नुहोस्, यसले तपाईँलाई केही लाभ दिन सक्ने समय रहेको छ। आज समस्याहरूप्रति तपाईँ लड्दै हुनुहुन्छ भने पनि आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। गरेको लगानीबाट व्यावसायिक क्षेत्रमा विशेष प्रतिफल प्राप्त गर्ने हुँदाखेरि मन प्रसन्न रहन सक्ने दिन पनि हो। आज तपाईँको साथीभाइबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज केही धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आज तपाईँको आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन पनि हो। आज तपाईँको मेहनतको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू चलाक हुने कोसिस गर्नुहोस्। अन्य पक्ष राम्रो छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। सम्बन्ध पक्ष आज सकारात्मक बन्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा साथीभाइबाट साथ सहयोगका साथ अगाडि बढ्न सक्ने रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्ने समय रहेको छ। आफू क्रिएटिभ भएर बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्षमा चन्द्रगोचरमा भेद लागेको दिन हो, त्यसैले गर्दा सामान्य स्वास्थ्य समस्याहरू आइपर्न सक्छन् कि भन्ने कुरा हो। त्यो कुरामा खानपिन आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्नुहुन्छ भने तपाईँको दिन समग्रमा राम्रो बन्नेछ। आजका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहानको समय कुनै धार्मिक कार्यको योजना अनुसार दिनको सुरुवात हुन सक्ने समय रहेको छ। आज 8:20 पछिको समय तपाईँको चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कर्मभावमा रहनेछ। कर्मक्षेत्र बलियो बन्न सक्ने दिन रहेको छ। गरेको कार्यहरूमा सिद्धि प्राप्तिको दिन बन्न सक्ने दिन हो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई विशेष सफलता हासिल गर्न सक्ने समय रहेको छ। काम कार्य पुरा हुँदाखेरि मन खुसी बन्न सक्ने समय पनि हो। आफ्नो लक्ष्य अनुसार आफू अगाडि बढ्ने कोसिस भने तपाईँले हरदम गर्नुपर्नेछ। आज कार्य सिलसिलामा केही राम्रो व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन हिमचिम बढ्न सक्ने दिन पनि हो। आज कुनै पनि प्रब्लमलाई तपाईँले फेस गरिरहनु भएको छ भने त्यो समस्याका लागि समाधानका लागि विशेष समय छुट्याउनुहोस्। तपाईँको समस्याहरू समाधान हुँदै जान सक्ने र सकारात्मक परिस्थितिहरू सिर्जना हुन सक्ने समय रहेको छ। आज आफैमा कन्फिडेन्ट आत्मविश्वासका साथ बढ्नुहुन्छ भने कार्य जीवन राम्रो बन्न सक्ने र प्रशंसनीय पात्र बन्न सक्ने दिन पनि हो। आज कुनै पनि कुरामा निर्णय गर्दै हुनुहुन्छ, चाहे त्यो आर्थिक मामिलामा होस्, चाहे मुद्दा मामिलाको क्षेत्रमा होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, चाहे कार्यजीवनमा होस्, धेरै ढिला सुस्ती भने नगर्नुहोला। यो कुराले तपाईँलाई घाटा लगाउन सक्छ। आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा विशेष सफलता मिल्न सक्ने समय छ। कसैले तपाईँलाई कुनै क्षेत्रमा अवसर दिँदैछ भने अवसरको सही पहिचान गरेर लगानी गर्नतिर जुझारु भएर बढ्नु राम्रो हुनेछ। आफू जागरुक बनेर उन्नतिको बाटोलाई सही पहिचान गर्दै बढ्नुहुन्छ भने तपाईँको दिन महत्त्वपूर्ण बन्न सक्छ। आज तपाईँका अपुरा पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो बन्नेछ। आर्थिक लाभ हुने, भाग्यले अवसरहरू जुराउन सक्ने समय हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ। समाज सेवातर्फ पनि मन लाग्न सक्ने समय हो। सामाजिक जीवनमा प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोग र सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। आज पारिवारिक समस्याप्रति समाधान गर्नका लागि केही समय छुट्याएर बढ्नुहोस्, अझ राम्रो बन्नेछ। प्रेमीको साथ सहयोगले दिन प्रसन्न बन्न सक्ने, मन खुसी बन्न सक्ने समय हो। आज अध्ययन पक्ष सकारात्मक छ। आज तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्न सक्ने, स्वास्थ्यले केही साथ दिन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवाती समयमा कुनै कुराले आलसीपन ल्याउन सक्छ, कुनै दोधारपनहरू पनि रहन सक्छ। तर 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको चन्द्रमा राशिबाट भाग्य भावमा रहन्छ, त्यसैले भाग्यले साथ दिन सक्ने दिन बन्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन बन्नेछ र प्रयास गर्दै आउनुभएको नबनेको कामहरू पनि बन्न सक्ने दिन रहेको छ। आज राम्रा घरका राम्रो सदस्यको साथ सहयोग लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ।
नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि, सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष आज केही जिम्मेवारी त बढ्न सक्छ र पनि जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कुनै पनि पुराना नराम्रो कुराले तपाईँ चिन्तित हुनुहुन्छ भने त्यो समस्यालाई तपाईँले समाधान गर्ने कोसिस गर्नुहोस्। त्यो समस्याहरू पुरा गर्दै जान सक्ने र खुसी मिल्दै जान सक्ने दिन बन्नेछ। आज जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ। कार्यलाई तपाईँले सही रूपमा व्यवस्थापन गरेर बढ्ने कोसिस भने गर्नुहोला। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ। राम्रा कार्ययोजनाहरू बन्न सक्छन्। अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको मेहनतको मूल्य प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा आज सफलता मिल्न सक्ने समय रहेको छ र सबैको भलो हुने काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो भने विशेष व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रलाई विकास गर्न सक्ने, फस्टाउन सक्ने दिन रहेको छ। तपाईँको भाग्यले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउँदै अगाडि बढाउन सक्ने समय रहेको छ। राम्रो बाटोको खोजी आफूले गर्ने कोसिस गर्नुहोला र थोरै धैर्यता पनि अपनाउनुहोस्। दिन राम्रो बन्नेछ। मनका नकारात्मक भावनाहरू बढ्नेछन्। धार्मिक आस्था बढ्न सक्ने दिन हो। पारिवारिक साथ सहयोगले अझ हौसला मिल्न सक्ने दिन पनि रहेको छ। कुनै अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज प्रेमिल जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्ने दिन हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्दै जान सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कुनै पनि सृजनात्मक विचारबाट दिनको सुरुवात गर्न सक्ने समय त रहेको छ र पनि बिहान 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन तपाईँको मध्यम बन्दै जान सक्ने, काम कार्यको क्षेत्रमा अनावश्यक झन्झटहरू आइपर्न सक्ने, अनावश्यक प्रब्लमहरूलाई फेस गर्नुपर्ने हुन सक्छ। उपलब्धिका स्रोतहरू पहिचान गर्दै बढ्नुहुन्छ भने चाहिँ तपाईँलाई केही राम्रो हुन सक्छ र आज व्यक्तिगत पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि चाहिँ केही समय खर्चिनुपर्ने हुन सक्ने दिन पनि रहेको छ। शरीरमा थोरै आलसीपन बढ्दै जान सक्ने समय हो। मन खिन्न रहन सक्छ। नजिकका कोही व्यक्तिबाट तपाईँलाई केही साथ सहयोग हौसला भने मिल्न सक्ने समय रहेको छ। आफूलाई साथ सहयोग गर्ने व्यक्तिको सही पहिचान गरेर बढ्ने कोसिस भने गर्नुहोला। आज आत्मबलमा केही कमीको महसुस हुन सक्छ। मन दोधार दोधार रहन सक्छ। कुनै कुरामा कल्पनाशील रहन सक्ने दिन हो। आजको दिनमा सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्छ। ती कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। कहीँ कतैबाट केही सानातिना अप्रिय खबरहरूले मनलाई खिन्न गराउन सक्ने दिन हो। कामकाजको क्षेत्रमा नोकरीजन्य काम कार्य गर्नुहुन्छ भने केही गल्ती अन्जानवश भइदिन सक्छन् र अरूबाट अब्जस खेप्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको ऋण कारोबार लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्ने समय हो। कुनै पनि तपाईँको सानो गल्तीले समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने समय हो। खर्चलाई धान्न गाह्रो हुन सक्ने दिन रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बन्न सक्छ। अनावश्यक कठिनपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि केही जागरुक बन्नुपर्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ, दूरी बढ्न सक्छ। त्यो कुरामा ख्याल गरेर प्रेमीको भावना बुझेर बढ्नुपर्ने दिन हो। अध्ययनमा आलसीपन छाउन सक्ने, सफलता मिल्न थोरै गाह्रो हुन सक्ने दिन हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन, तर कुनै एउटा क्षेत्रमा नराम्रो भइदियो भने दिनभरि मन खल्लो बन्छ। त्यसैले सकारात्मक सोच र सावधानी रहेर बढ्ने, दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि विशेष आज केही जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने समय हो। बिहान 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको विशेष सप्तम भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गर्ने अवस्था देखिन्छ। यसले गर्दा दिन केही रमाइलोमा बिताउन सक्ने र तपाईँको काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई विशेष सफल बनाउन सक्ने दिन रहेको छ, किनभने तपाईँ आफैमा कलात्मक क्षमता वृद्धि हुन सक्ने दिन रहेको छ र आफैमा आकर्षण पनि बढ्न सक्ने समय हो। तपाईँको चर्चा चल्न सक्ने समय पनि रहेको छ। जीवनशैलीमा निखारपन आउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मी, सहयोगी, साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, उत्साह बढ्न सक्ने दिन हो भने तपाईँका रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। चिरपरिचित व्यक्तिसँगको भेटघाटले मनमा खुसी मिल्न सक्ने र केही लाभप्रद बन्न सक्ने समय पनि रहेको छ। केही राम्रो सवारी साधनहरूको योग जुटिरहेको अवस्था रहेको छ र यसले गर्दा केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि हो। परिस्थिति अनुकूल बनाउनका लागि आफू सकारात्मक व्यवहारमा ध्यान दिनुहोस् र विशेष राम्रो योजनाका साथ राम्रो बाटोमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो बन्नेछ। सामान्य तपाईंभित्र रहेको आलसीपनले गर्दाखेरि तपाईलाई थोरै पराजित गर्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईलाई सफलता मिल्न सक्ने समय बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। आय आर्जन तपाईको राम्रो बन्दै जान सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि विशेष आज आफ्नो परिवारजनसँग भलाकुसारी हुन सक्ने र आफ्नो विशेष सुख दुःखका भावनाहरू साट्न सक्ने दिन पनि हो। आज लाभदायक यात्रा सामान्य रूपमा हुन सक्ने समय रहेको छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग सम्बन्ध पक्ष राम्रो हुन सक्ने दिन हो भने आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने दिन हो। रमाइलो गर्ने कुरामा सामान्य खर्चहरू बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक बन्नेछ। पढाइमा क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। खेलकुद जस्ता कुराहरूमा पनि ध्यान जान सक्ने समय हो भने आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य अनुकूल बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज केही बौद्धिक विचारका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ र आज विशेष 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै विश्वासका साथ अगाडि नबढ्नुहोला, आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो पुरुषार्थीपन बढ्न सक्ने समय हो। यसले गर्दा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र तपाईँको काम कार्यहरू तपाईँकै लगनशीलतामा अगाडि बढ्न सक्ने समय रहेको छ। सामान्य चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन त हो, तर सफलता भने मिल्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको कामप्रतिको रुचि बढ्न सक्ने समय हो। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। कुनै समस्या सानातिना आउँदैछन् भने ती समस्यामा डटेर बढ्नुहोला, त्यो समस्यादेखि पछि नहट्नुहोला, यसले तपाईँलाई पछि पार्न सक्छ। शत्रु पछि पर्नेछन्, यस आनन्द प्राप्तिको दिन बन्न सक्ने समय रहेको छ। केही शुभ खबरहरू मिल्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको पक्ष सकारात्मक र साथीभाइसँग भेटघाटको अवसर, केही रमाइलोमा समय बिताउन सक्ने, आफ्नो परिवारसँग भलाकुसारी हुन सक्ने समय रहेको छ। आज तपाईँको कार्य विशेष कुनै पनि योजना छ भने गोपनीयताका कुरामा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईँको कडा मेहनत लगनशीलताले आज व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सामान्य आर्थिक ऋण लेनदेनका कुरामा तपाईँले ध्यान दिएर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ र विशेष दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर बढ्नु अझ राम्रो बन्नेछ। आज तपाईँको आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने, सामाजिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। पारिवारिक जीवनमा साथ सहयोगको भावना बढ्न सक्ने समय हो भने तपाईँको कार्यमा मात्र व्यस्त नहुनुहोस्। आफ्नो प्रेम सम्बन्ध पारिवारिक जीवनका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने तपाईँको सम्बन्ध पक्षलाई अझ राम्रो बनाउन सकिन्छ। विद्यार्थी वर्गहरूको लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ। आज सामान्य यात्रामा निस्कनु पर्ने पनि हुन सक्छ।
दिन हो भने स्वास्थ्य पक्ष तपाईको सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो, त्यसैले राम्रो योजनामा आफू लगनशील भएर बन्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज बिहानको समय विशेष थोरै दोधारपन भने रहन सक्छ र पनि 8:20 पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्यसिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। तपाईको दिन सकारात्मक बन्दै जान सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण विषयको बारेमा अन्य ठूला व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। यसको विशेष लाभ लिने कोसिस गर्नुहोला। आज भविष्यका लागि राम्रा सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। भाग्यले विभिन्न अवसरहरू पनि जुराउन सक्छन्। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि धैर्य भएर बढ्नुहुन्छ, लगनशीलताका साथ बढ्नुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आज आश्वस्त रहन सक्ने दिन रहेको छ। तपाईको कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग कार्यहरू चलिरहेको छ भने त्यो कार्यलाई पूरा गर्नका लागि समय अनुकूल बन्नेछ। आज विशेष तपाईको शरीर फुर्ती बन्दै जान सक्ने समय हो। कार्यमा उत्सुकतापन बढ्नेछ। कुनै पनि काम कार्यको क्षेत्रमा तपाई समस्या तनावहरू झेलिरहनु भएको थियो भने त्यो समस्याहरूबाट तपाई बाहिर फुत्कन सक्ने, निस्कन सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सेवामूलक काम कार्यको क्षेत्रबाट धनलाभ हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको आर्थिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने, मन खुसी बन्न सक्ने समय हो भने केही राम्रो शुभ समाचारहरू कतैबाट सुन्न पाइन्छ कि भन्ने दिन पनि हो। आज तपाईका ईर्ष्या गर्नेहरू, कुरा काट्नेहरू पछि पर्नेछन्, तिनीहरूलाई छोडेर अगाडि बढ्न सक्नुहुनेछ। आज पारिवारिक जीवनमा एकअर्काप्रति साथ सहयोगको भावना बढ्नेछ र सन्तानको प्रगतिमा मन रमाउन सक्ने, सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नो सकारात्मक व्यवहारमा थोरै ध्यान दिनुहोला। आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक केही कुराहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। यसले सम्बन्धमा खुसी ल्याउन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि त बढ्नेछ र गुरुजनहरूबाट पनि आज साथ सहयोग लिएर बढ्नुहुन्छ भने अझ राम्रो बन्न सक्ने दिन हो। आज सामान्य मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर आज देखिँदैन। सामान्य केयर गरेर बढ्दा राम्रो नै हुनेछ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज पारिवारिक साथका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ र पनि बिहान 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि आज मानसिक रूपमा र शारीरिक रूपमा केही कष्ट, केही समस्याहरू झेल्नुपर्ने दिन भने बन्न सक्छ। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्ने समय त हो र कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता, तनाव, समस्याप्रति तपाईले ध्यान नदिनुहोला, किनभने यसले दिनलाई खल्लो बनाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज आफन्त परिवारबीच कुनै पनि विवाद छ भने त्यो विवादहरूलाई सुल्झाउनतिर बरु लाग्नुहोला र कृषि, पशुपालन, घरेलु कामकाजमा प्रवृत्त हुन सक्ने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग आज नजिकपनले व्यक्तित्वमा थोरै निखारपन ल्याउन सक्ने अवसरहरू जुट्न सक्ने समय पनि हो। त्यो कुराको विशेष अवसरको खोजी गर्नुहोला। आज केही नयाँ कुरा सिक्ने अवसरहरू भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूलाई सबै क्षेत्रमा सानो भएर प्रस्तुत भएको तपाईका लागि राम्रो हुनेछ। धेरै अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफ्नो निर्णयप्रति विशेष आश्वस्त रहने कोसिस गर्नुहोला। आज कार्यक्षेत्र राम्रो नै रहन सक्छ। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। आज सामान्य काम कार्यको क्षेत्रमा समय केही बिताउनु पर्ने हुन सक्छ र गर्नुपर्ने कार्यहरू कतिपय योजनाहरू पछि पर्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि बन्न सक्ने समय हो। पूर्ण खराब नै दिन भन्ने होइन। कार्य वातावरणमा आज तपाईँले विशेष राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज ठुलाले दिएको सरसल्लाह पनि तपाईँका लागि राम्रो नै बन्नेछ।
विशेष व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने चाहिँ दिन त्यति राम्रो होइन, त्यो कुरामा ध्यान दिनुहोस्। तर गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा केही राम्रो हुन सक्छ। निर्णय गर्ने कुरामा मन दोधार रहन सक्छ। आजको दिनमा आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। रिझाएर बढ्ने कोसिस गर्नुपर्नेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरालाई केही तनाव बढ्न सक्ने समय हो। प्रेम सम्बन्धका लागि आज श्रेष्ठ समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययनमा एकाग्रतामा थोरै कमी आउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम मध्यम रहेको हुँदाखेरि राम्रो बनाउने चेष्टा आफैले गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज विशेष तपाईँको आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँलाई राम्रो बन्न सक्ने दिन हो। आज चन्द्रगोचरले 8:20 पछिको समय राशि परिवर्तन गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै नयाँ अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि हो। आज तपाईँको साथीभाइसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ र आज विशेष मेहनतले सफलता मिल्दै जान सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धामा उत्रनु परे तापनि आज सफलता पनि मिल्न सक्ने समय रहेको छ। कठिन जटिल कार्यहरूमा समेत आज सफलता मिल्न सक्ने समय रहेको छ। कार्यलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्त परिवारजनसँग भलाकुसारी हुन सक्ने, साथीभाइसँग विशेष नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णय गर्दा अझ राम्रो दिन बन्नेछ र आएको जिम्मेवारीहरूलाई सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। तिनीहरूलाई समाधान गर्ने सजिलो बाटो खोज्दै बढ्नुहुन्छ। बुद्धिको पनि उपयोग गर्नुहुन्छ भने अझ राम्रो दिन बन्नेछ। आज तपाईँ आफैमा आत्मविश्वास भने बढ्न सक्ने समय रहेको छ। साथसाथै सामान्य अहम भाव पनि बढ्नेछ। यसले काम बिगार्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ख्याल गर्नुहोस्। आज विशेष व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको क्षेत्र सुरुवात गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने भाग्यले साथ दिने हुँदाखेरि आज व्यापार व्यवसायको पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापन बढ्नेछ। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर रहन सक्ने, अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय रहेको छ भने आज विशेष तपाईँका लागि दिन लाभदायी नै रहेको हुँदाखेरि लाभदायी दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफू लगनशील भएर बढ्नुहोस्, दिन राम्रो रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव बिहानको सुरुवाती समय कुनै पनि क्रिएटिभ कार्यद्वारा दिनको सुरुवात हुन सक्ने समय हो र बिहान 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज गरेको कार्यको कार्य प्रशंसा हुने दिन पनि रहेको छ र प्रशंसकहरू बढ्नेछन्। कुरा काट्नेहरू पछि पर्नेछन्। सहयोगीहरूले साथ सहयोग दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय पनि रहेको छ। आज शारीरिक रूपमा आफूलाई स्वस्थ महसुस गर्न सक्ने र काम कार्यको क्षेत्रमा लगनशील भएर बन्न सक्ने समय पनि रहेको छ भने आज बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय पनि देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि, पशुधन आदिका क्षेत्रबाट पनि सामान्य रूपमा लाभ मिल्न सक्ने समय रहेको छ, तर थोरै सङ्घर्ष बढाउनु पर्ने दिन पनि रहेको छ। मेहनत ज्यादा पर्न सक्छ आजको दिनमा। त्यो कुरामा तपाईँले झन्झट नमानिकन अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको मेहनतले नै तपाईँको सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ र प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष कार्यक्षेत्र तपाईँको सबल रहनेछ। आफूले पनि हेलचेक्राइ नगरिकन अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको प्रचार प्रसार पुगेको छैन भने त्योतिर ध्यान दिनुहोस् र नयाँ सम्पर्कहरूलाई स्थापित गर्दै अगाडि बढ्नुहुन्छ भने व्यावसायिक पक्ष तपाईँको राम्रो बन्न सक्ने समय हो। कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आफूसँग भएको धनको सदुपयोगले पछिको दिनमा धन लाभ हुन सक्ने समय रहेको छ। तात्पर्य लगानी गर्नका लागि दिन राम्रो हो। आज तपाईँको कुनै समयमा गुमेको धनलाई फिर्ता लिन सक्ने समय पनि रहेको छ। आफूले त्यो कुरामा विशेष जोड दिने प्रयास गर्नुहोला। उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो हुनेछ। सामान्य आर्थिक खर्च कहीँ कतै उपभोग्य वस्तुको कुरामा हुन सक्ने दिन हो र पनि मन भने प्रसन्न रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको पारिवारिक साथ सहयोग रमाइलो समय बिताउन सक्ने समय रहेको छ। प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा प्रगति हुन सक्ने समय रहेको छ। त्यसैले आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि बिहानको सुरुवाती समय थोरै आर्थिक कुराले थोरै तनाव दिन सक्ने समय भने बन्नेछ र पनि बिहान 8:20 पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको तनाव समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। कहीँ कतैबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज जीवनशैलीमा निखार आउन सक्ने समय रहेको छ। आज कुनै पनि चिन्ता तनावहरूले तपाईँको प्रगति उन्नतिको बाटोमा बाधा गर्दै थियो भने त्यो तनाव समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ आफू अगाडि बढ्ने कोसिस भने तपाईँले हरदम गर्नुपर्नेछ। महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय हो आजको दिनमा। कृषिजन्य कुराहरूमा थोरै मेहनत ज्यादा पर्न सक्छ, तर तपाईँको परिश्रम खेर जाँदैन। मेहनत गर्दा उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा केही अग्रज व्यक्तित्वबाट साथ सहयोग मिल्ने हुँदाखेरि कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको कारोबारमा विशेष कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ भने आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ र कार्यक्षेत्रमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने विजय हुन सक्ने दिन पनि हो। आज अनपेक्षित अतिथिको कारणले योजनामा सामान्य बाधा पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा आफू विशेष सजग रहेर बढ्नुहोला। आज राजनीति क्षेत्र, सामाजिक क्षेत्रका काम कार्यको क्षेत्रमा पनि राम्रो बन्न सक्ने समय रहेको छ। पारिवारिक र साथीभाइसँगको भेटघाटको अवसरले आज मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय पनि रहेको छ। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन रहेको छ। आज साथीभाइसँग बिताएका रमाइलो या पलको यादगार हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो। आज खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि संलग्न हुन सक्ने दिन रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। शारीरिक मानसिक रूपमा स्वस्थ हुँदै जान सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिनको सुरुवाती समय सकारात्मक नै देखिन्छ। सकारात्मक सोचका साथ बढ्न सक्ने समय त हो र पनि बिहान 8:20 पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक मामिलाका कुरामा तपाईँले थोरै सजग रहनुहोला र काम कार्यको क्षेत्रमा भने आफूभन्दा ठुला व्यक्तिको प्रेरणा आशीर्वाद लिएर काम कार्य गर्नुहुन्छ भने तपाईँको दिनचर्या काम कार्यको पक्ष केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज तपाईको धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर तपाईले ध्यान दिनु आवश्यक देखिन्छ। केही नयाँ सम्भावनाहरू देखिन्छन्, तर त्यो सम्भावनाको क्षेत्रमा अगाडि बढ्न केही परिस्थितिले साथ नदिन सक्ने समय पनि रहेको छ। त्यो कुरामा ख्याल गर्नुहोस्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि दिन केही रमाइलो बन्न सक्ने समय रहेको छ आजको दिनमा र स्वदेशमा काम गर्नेहरूका लागि केही सङ्घर्षको समय बन्न सक्ने दिन हो। आज केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति पनि आइपर्न सक्ने समय रहेको छ। आफ्नो काम गर्ने सहकर्मीहरूसँग कुनै पनि वाद विवादको स्थिति उत्पन्न हुन नदिनुहोला, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने पर्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि सामान्य जोस जगारमा कमी आउन सक्ने, कुनै नराम्रो कुराले मनलाई थोरै खिन्न गराउन सक्ने, आफैमा चिडचिडापन बढ्न सक्ने समय रहेको छ। यसले मनमा निराशापन र शरीरमा आलसीपनको महसुस गराउन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। सानातिना समस्याहरूबाट उठेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा सबैसँग सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। अन्यथा केही मान सम्मानमा आँच आउन सक्ने दिन पनि हो, त्यो कुरामा ख्याल गर्नुहोस्। वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज व्यावसायिक पक्षमा सामान्य दौडधुप बढ्न सक्ने समय रहेको छ। आज यात्रा हुन सक्ने भए पनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ, त्यो कुरामा सावधानी रहनुपर्नेछ। परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छन्। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुराकानीमा सामान्य असमञ्जसताहरू देखिन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्ष त्यति राम्रो छैन, परिस्थितिले साथ नदिन सक्ने समय रहेको हुँदाखेरि अध्ययन खस्किन सक्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यलाई आर्थिक खर्च गराउन सक्ने दिन पनि रहेको छ। दिन मध्यम हुँदाहुँदै पनि तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ, राम्रो बनाउने कोसिस गर्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्ने हुँदाखेरि लाइक गर्न, सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।